मेयर साहब हर्क साम्पाङजीको अभियानमा जुटेको छौँ। हामी कमसेकम मेयर साहबलाई चाहिँ के अरे प्रधानमन्त्री बनाएर अथवा त्यसको कार्यकारी बनाएर चाहिँ हामी घुम्ने डुल्ने भेट्ने जनताहरू साथसाथ लिएर काम होस् भन्ने मेरो चाहना छ।
हामी सबै देउसी भैलो टिमसँग नाचिदिनु हार्दिक अनुरोध गर्दछु।
यहाँ अब ठाउँ हुन त ठुलै छ मेरो पैसा छ र पनि। ल ल आउनु ल, स्वागत छ है तपाईँहरूलाई।
इन्द्र चामलिङ राई सरको घरमा यतिखेर अनाम नगरमा हामी देउसी खेल्न जुन धरानका मेयर हर्क साम्पाङ टिम केन्द्रले आज देउसी भैलो कार्यक्रम गर्नुभएको हुँदा यसरी।
अग्रज समाजसेवी हाम्रो इन्द्र चामलिङ राईज्यूको घरमा घरैभित्र उहाँले स्वागत गर्नुभएको छ। योभन्दा खुसीको कुरो अरू के हुन्छ र? हामी हर्क साम्पाङ ए रेगुलेसन काठमाडौँको तर्फबाट उहाँलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो हर्क साम्पाङ ए रेगुलेसन टिम काठमाडौँ परिवारको देउसी भैलो कार्यक्रम देउसी भैलो खेल्दा खेल्दा अहिले हामी अनामनगरको यो इन्द्र चामलिङ ज्यूको घरमा आइपुगेका छौँ। र सम्पूर्ण साथीहरू, हामी त देउसी भैलो खेल्न आएको, सोफामा बस्न आएको होइन। बस्नलाई केही समय बसे पनि अब हामी देउसी भैलो भट्ट्याउँदैछौँ। देउसी भैलो भट्ट्याउँदाखेरि चाहिँ हामी श्रमदाता हौँ, हामी राष्ट्रवादी हौँ, राष्ट्रलाई माया गर्ने हौँ। सबैजना भित्र आएर उफ्री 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 पाफ्री पसिना बगाउँदै बगाउँदै नाचगान गरौँ भन्दै र हाम्रो देउसी भैलो भट्टाउने हाम्रो श्रमदाता गौतम थापाज्यूलाई यो माइक हस्तान्तरण गरे।
थेप्चे पनि, ए फुचे पनि, ए गोरो पनि, ए काले पनि, ए नेपालमा बस्ने, ए हामी सबै, ए वीर गोर्खाली, ए वीर गोर्खाली, ए बाजे पनि, ए बोजू पनि, ए नाति पनि, ए छोरा पनि, ए हामी सबै, ए श्रमदानमा जाने, ए श्रमदान गर्ने, ए झिलिमिली झिलिमिली, ए केको झिलिमिली, ए श्रमदानको झिलिमिली, ए श्रमदानको झिलिमिली, ए प्रकृति संस्कृति, ए प्रविधि मिलेर, ए हर्कबाट बन्छ, ए हर्कबाट बन्छ, ए हर्कबादले, ए यो विकास गर्छ, ए विकास गर्छ, ए भन्दै गर्दै, ए यसरी भन्दै, ए देउसी कार्यक्रम, ए सुरुमा गर्दै, ए सुरुमा गर्दै। धन्यवाद, धन्यवाद, धन्यवाद। चामलिङ परिवार हजुरहरू सबैजना घर परिवार को को हुनुहुन्छ? म सञ्चालकले थाहा नभए पनि सबैजना आइदिनु होला। घरको सदस्य जतिजना हुनुहुन्छ, तपाईँहरूले जति हामीलाई मान सम्मान दिनुभएको छ, माया दिनुभएको छ, हामीले पनि त्यति नै दिन पाऊँ भनेर हजुरको सपरिवार चाहिँ यहाँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै हाम्रो काठमाडौँ जिल्लाका कमान्डर श्रमदाताका नायक जितेन बन्ताज्यू पनि हाम्रो इन्द्र चामलिङज्यूको सपरिवारलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ससम्मान सबैजनाले ताली पनि बजाउनु होला। हाम्रो श्रमदाताज्यू हामीलाई उहाँहरूले जति माया गर्नुभएको छ, हामीले पनि हृदय खोलेर ताली बजाएर सम्मान र माया दिउँ। हामीले हर्क साम्पाङ ए रेभोल्युसन काठमाडौँ परिवार ताली बजाउनुहोस्, ताली बजाउनुहोस्। उहाँ विष्णु साम्पाङज्यूको प्रयासले हामी देउसी भैलो खेल्न हिँडिरहेका छौँ। इन्द्र चामलिङज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
पहिलो नम्बर त यहाँहरू सबै साथीहरू भने है, मैले दाजुभाइ दिदीबहिनी भन्दा पनि सबै मेरो प्यारो साथीभाइहरूलाई म स्वागत गर्न चाहन्छु। अब हामीले परम्परादेखि मानिआएको तिहारको उपलक्ष्यमा तपाईँहरू जो एउटा आशीर्वाद लिने दिने को निम्ति आउनुभयो, त्यसको निम्ति सर्वप्रथम यहाँलाई म शुभकामना दिन्छु, तिहारको शुभकामना दिन्छु। त्यस पछाडि आइदिनु भएकोमा धन्यवाद पनि दिन्छु। अब हामीले तपाईँ जुन अहिलेको हिसाबमा देशव्यापी रूपमा हामी के अरे मेयर साहब हर्क साम्पाङजीको अभियानमा जुटेको छौँ, यसलाई हामीले एउटा सशक्त रूपमा लैजानुपर्छ भन्ने मेरो भनाइ छ। र त्यसरी नै सबै जति भेटेको हुन्छ ती सबै साथीभाइलाई म अनुरोध र चाहिँ आह्वान पनि गर्छु। आज यो के अरे हामीले तिहार मान्ने कुरा मात्रै होइन कि हाम्रो हर्क साम्पाङजीको अभियानमा जो तपाईँ हामी जोडेर भेट भएको छौँ, यसको महत्त्व छुट्टै छ र यसलाई तपाईँ हामीले जहिले पनि श्रेय दिनुपर्छ। र तपाईँ हामी मान्छे नै हो सबै देश बनाउने, बिगार्ने, भत्काउने यी सबै कुरा, तर हामी त्यसो गर्दैनौँ कि हामी बनाउने काम मात्रै लाग्छौँ। र हाम्रो जो जे जति हाम्रो अहिले हर्क साम्पाङजीको निर्देशनमा, नेतृत्वमा लागेको छौँ। सधैँभरि तपाईँ हामी यस काममा जागरुक भएर देश बनाउने एउटा सक्रिय रूपमा हामीले चाहिँ श्रमदान गरेर देश बनाउँ, देशलाई बलियो बनाउँ, त्यसको सँगसँगै हामी पनि मजबुत बनाउँ र कसैले हेप्नु नपाओस् र देशलाई बलियो बनाउनु सँगसँगै तपाईँ हामीलाई एउटा चाहिँ नि श्रमदान मार्फत अर्थात् चाहिँ नि तपाईँहरू एकअर्काको सहयोग मार्फत देश बलियो बनोस् र चाहिँ नि तपाईँ हामी पनि एउटा रोजगारमूलक एउटा भनौँ न रोजगारमूलक चाहिँ नि एउटा यसलाई चाहिँ नि आत्मनिर्भरता भनौँ न यो बन्न सकौँ भन्ने यही शुभकामना दिँदै तपाईँहरूलाई म अहिले यति नै, बाँकी कुरा हाम्रो थुप्रै छ, यतिमा यहाँलाई मेरो आफ्नो वचन टुङ्गाउँदै आइदिनु भएकोमा फेरि धन्यवाद दिन्छु है त। धन्यवाद।
साथीहरू पनि जानुहोला हाम्रो सञ्जीव राईज्यूलाई सम्पर्क गरेर। साथै हाम्रो यहाँ दक्षिणा सहित हामीलाई चिसो पानीको व्यवस्था पनि भएको छ। हाम्रो इन्द्र चामलिङज्यू सहित सपरिवारलाई तालीले सम्मान गरौँ। जोरदार ताली, जोरदार ताली।
हाम्रो श्रमदान टोलीलाई यति भव्यताका साथ स्वागत गरिदिनु हुने हाम्रा अग्रज व्यक्तित्व इन्द्र चामलिङ दाजु लगायत उहाँका सम्पूर्ण परिवारप्रति हामी श्रमदाता टोली हार्दिक कृतज्ञ व्यक्त गर्दछौँ। एकचोटि जोरदार ताली बजाउँ। उहाँ पनि एउटा राष्ट्रको लागि केही गर्छु भन्ने व्यक्तित्व भएको कारणले गर्दा जहाँ छन् बुद्धका आँखा भन्ने गीत पस्किन मन लाग्यो। सबैजनाले यो गीत गाउनुपर्छ है। ल सुरु गरेँ मैले।
आज यस देउसे भैलो कार्यक्रममा हामीलाई स्वागत गर्नुहुने हाम्रा घरपेटी दाजु इन्द्र चामलिङ लगायत उहाँका सम्पूर्ण परिवार सम्पूर्णलाई यस दीपावलीको महान चाडको चाहिँ तपाईँलाई शुभकामना दिन चाहन्छौँ श्रम संस्कृति पार्टीको तर्फबाट। हामीले यो छोटो समयमा यो चाहिँ देउसे भैलो कार्यक्रम छोटो, एकदमै छोटो समयमा तयार गराउने हाम्रो आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीलाई विशेष अझै पनि फेरि पनि हामीलाई सबैलाई तपाईँको घरभित्रै हुलाएर, खास बाहिर खेलिन्छ देउसे भैलो कार्यक्रम, घरभित्र हुलाएर चाहिँ हामीलाई देउसे भैलो कार्यक्रम समापन गर्नको निम्ति तपाईँहरूले जुन सहजीकरण वातावरण मिलाइदिनु भयो, हाम्रो घरपट्टि दाइहरूलाई चाहिँ यस दीपावलीको शुभकामना सहित तपाईँहरूको चाहिँ घर परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय श्रमदान, जय देश।
उहाँ राष्ट्र प्रेमी देशभक्त सच्चा लिडर मात्रै नभइकन उहाँ गायक पनि हुनुहुन्छ। यति कुरा थाहा पाउँदै हुनुहुन्छ होला यो देउसी भैलो कार्यक्रमले गर्दाखेरि। उहाँको गीतहरू पनि थुप्रै छन्, मिठा मिठा गीतहरू छन्। युट्युबमा गएर सर्च गरेर तपाईँहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ उहाँसित जोडिएको दिनदेखि नै मलाई थाहा भएर मैले हेरि नै सकेको छु, सुनि नै सकेको छु। यसो भन्दै हामी त देउसी भैलो खेल्न आएको। यहाँ हाम्रो इन्द्र चामलिङज्यूले त हामीलाई त आरामै आराम दिनुभएको छ। हेर्नु हाम्रो साथीहरू कति आनन्द ल हेर्नु त, हो कि होइन भन्नुहोस् त साथी हो। त्यस कारणले गर्दा ससम्मानपूर्वक अब हाम्रो माझ देउसी भैलोको गीत सँगै आउँदै हुनुहुन्छ नृत्य प्रस्तुत गर्न हाम्रो काठमाडौँ धनकुटा सम्पर्क समाजका कोष अध्यक्ष नेहा आकपरिया राई।
त्यस पछाडि स्वागत गर्ने चाहिँ नि अवसरहरू दिनुभयो। म तपाईँहरूको यो खादा र मालाको कतिसम्म यसको महत्त्व म कुरा गर्न सक्छु। त्यस पछाडि यहाँहरूले जुन यहाँ घरमा आएर स्वागत गर्नुभयो, त्यस पछाडि आशीर्वादहरू यति राम्रोमा दिनुभयो, त्यो आशीर्वाद पनि हामी परिवारहरूले कति थाम्न सक्छौँ हो कि पुरा गर्ने यहाँहरूको आशीर्वाद लागोस्। यहाँहरूले चाहिँ खादा र माला लगाइदिनु भएको छ, त्यसको महत्त्व पनि मैले बुझेर अब हाम्रो चाहिँ हर्क साङपाङ श्रम अभियानलाई जोड दिने काममा, थप मद्दत गर्ने काममा चाहिँ पनि हामी तयार हुनेछौँ। र अघि एउटा कुरा सुनियो यहाँ, ल यो कोही साथीभाइहरू खाजा खानेतिर झरौँ है जाउँ है भन्ने कुरा भयो, त्यस्तो चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्यो। तपाईँहरूले आउँदाखेरि कमसेकम 150-200 मात्रै म खुवाइदिइहाल्छु, के खानुपर्छ गर्नुपर्छ होइन, गर्नु पर्थ्यो। अब त सूचना पनि पाइएन हो कि, खैर केही छैन। अब यति आएर यहाँले चाहिँ स्वागत गरिदिनु भयो होइन, मेरो हाम्रो परिवारको तर्फबाट एकदम डबल डबल चाहिँ स्वागत छ, धन्यवाद पनि छ। र अब तपाईँहरूलाई बिदा दिन त मन लागेको थिएन, तर पनि अन्त पनि कार्यक्रम भएको हुँदा यहाँहरूलाई चाहिँ नि बिदा दिनुभन्दा अगाडि फेरि पुनः तपाईँहरूलाई मेरो तर्फबाट धन्यवाद र मेरो परिवारको तर्फबाट स्वागत गर्दै म यहाँहरूलाई चाहिँ नि अब मनले नमान्दा नमान्दै पनि यहाँहरूलाई चाहिँ नि बिदा दिन्छु है। फेरि फेरि भेट्नौँला र अर्को सालमा त्यसै हामी भेट्नुपर्छ, अझै हाम्रो सङ्ख्या बढ्दै जानुपर्छ, त्यस बेला अझ थप रमाइलो गर्नुपर्छ। र यो हर्क साङपाङ मेयर साहबको चाहिँ नि जुन अभियानलाई साथ सहयोग दिँदै हामी भोलि अर्को सालमा हामी कमसेकम मेयर साहबलाई चाहिँ के अरे प्रधानमन्त्री बनाएर अर्थात् त्यसको कार्यकारी बनाएर चाहिँ हामी घुम्ने डुल्ने भेट्ने जनताहरू साथ सहयोग लिएर काम होस् भन्ने मेरो चाहना छ। र तपाईँहरूलाई चाहिँ अब यहाँबाट जाँदाखेरि सकुशल जाउँ होइन, म पनि यसो कहाँसम्म हुन्छ साथ सहयोग दिन्छु है। यहाँहरूलाई चाहिँ त्यही भयो, यहाँहरूसँग चाहिँ के अरे सम्झौता गर्दै म चाहिँ यहाँहरूसँग बिदा लिन्छु। र अब चाहिँ अन्त नभए पनि त श्रम संस्कृति पार्टी छ नि हाम्रो, हामी फेरि आउँछौँ अर्को शनिबार हरेक चाहिँ हामी भेट हुनुपर्छ है। यहाँलाई त्यही चाहिँ शुभकामना दिँदै म यहाँहरूसँग बिदा लिन्छु। तपाईँहरूले आइदिनु भयो, यस्तो रमाइलो गर्नुभएकोमा धेरै धेरै धन्यवाद र स्वागत छ है। धन्यवाद।
श्रम संस्कृति पार्टी नेपाली जनताको हो, नेपाली नागरिकको। श्रम संस्कृति पार्टीले यहाँ नेता जन्माउँदैन, तर नेता जन्माए कस्तो जन्माउँछ भन्दाखेरि मुलुक परिवर्तनको निम्ति, आम नागरिकको सेवा चाहिँ प्रवाह गर्नको निम्ति। र हाम्रो श्रम संस्कृति पार्टी नेपालमा राजनीतिक संस्कार परिवर्तन गर्नको निम्ति उदयमान भएको पार्टी, जन्म भएको पार्टी। यस पार्टीका सम्पूर्ण अभियन्ता साथीहरूले पनि यस कार्यक्रममा चाहिँ शोभा पुर्याइदिनु हुन र चाहिँ आफ्नो आफ्नो तौरले भूमिका निर्वाह गर्नुहुने साथी धन्यवाद दिँदै हाम्रा चाहिँ इन्द्र चामलिङ दाईलाई फेरि पनि भन्न चाहन्छु, शुभकामना शुभकामना। साथै हामीलाई यी सहयोग गर्नुभएकोमा यहाँलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद हाम्रो आर्यन राईज्यूलाई। अब अन्तिम अन्तिममा आशिष दिनको लागि हाम्रो गौतम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु, किनभने छोटोमा मैले किन भने भन्दाखेरि हामी अन्यत्र नि जाँदैछौँ। त्यस हाम्रो अग्रज समाजसेवी इन्द्र चामलिङज्यूले हामीलाई यो देउसी भैलो कार्यक्रममा सहयोग गर्नुभएको छ 41,105 रुपियाँ। उहाँलाई तालीले सम्मान गरौँ। कन्जुस भयो होला फेरि जोरदार ताली। यसो भन्दै आशिष दिनको लागि आउँदै हुनुहुन्छ हाम्रो गौतम थापाज्यू।
हे झिलिमिली झिलिमिली ए केकको झिलिमिली, ए श्रमदानको झिलिमिली, ए उसै घरका ए माता र पिता, ए उसै घरका ए लाला र बाला, ए सधैँमा भरि ए स्वास्थ्यमा रहोस्, ए सधैँमा भरि ए खुसीमा रहोस्, ए स्वास्थ्यसँगै ए काम कर्तव्य ए पुरामा भओस्, ए सोचे धन्यवाद। Happy Tihar, happy Tihar, happy Tihar.
जोरदार तालीले सम्मान गरौँ हाम्रो सीता नानाज्यूलाई। ल सीता नानाज्यूले पनि हाम्रो देउसी भैलो तथा श्रमदाता टिमलाई सम्मान गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ मनको धनी, धनको धनी, समाजसेवी, उहाँ सधैँ हर्क साम्पाङको विचार, हर्क साम्पाङको पदलाई सधैँ सम्मान गर्दै अगाडि बढिरहनु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ है साथी हो। हामीले दिन सक्ने केही छैन उहाँलाई, उहाँले नै दिइराख्नु भएको छ। त्यो कारणले गर्दा कमसे कम कन्जुसै नगरिकन ताली बजाएर चाहिँ सम्मान गरिदिउँ। हामीले दिन सक्ने उहाँलाई केही पनि छैन, उहाँले हामीलाई निरन्तर दिइराख्नु भएको छ। साथ, सहयोग, सपोर्ट, आर्थिक, नैतिक, भौतिक सबै कुराले सपोर्ट गरिराख्नु भएको छ। उहाँलाई सम्मान गर्न ताली बजाउँ है साथी हो, तालीको कन्जुसै नगरौँ। यति पड्कियोस् कि तिहारमा पटाका पड्किए जस्तै ताली पड्किनु पर्यो है साथी हो। ताली खोइ, ताली खोइ, ताली खोइ, ताली बजाऊ, ताली बजाऊ, ताली खोइ।
हेलो, नमस्कार अनि जय श्रमदान है हामी सबैजनाको, अनि जय नेपाल र जय हर्का साम्पाङ। हामी श्रम पितालाई सम्झिँदै आज हाम्रो श्रमदान को तर्फ श्रम संस्कृति पार्टीको साथीहरू सबैजना मेरो घरमा आइदिनु भएकोमा धेरै धेरै खुसी लागेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब एकदम हतार हतार छ भन्नुभएको छ होइन, धेरै ठाउँमा पुग्नुपर्ने र सबैजनाले सम्झिनुपर्ने कुरा यो हो कि अब हाम्रो देशको लागि अनि अब हाम्रो हर्का साम्पाङजी चाहिँ एकदम नै जरुरतै परिसकेको छ, देशले बोलाइसकेको छ, सबैजनाले उहाँको साथ दिनु होला भनेर चाहिँ भन्न चाहन्छु म यहाँबाट। जतिजना पत्रकार भाइहरू पनि आउनु भएको छ, यो हरेक ठाउँमा देख्छन् होला होइन, उहाँहरू जतिजना हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ सबैजना चाहिँ आबद्ध भइदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु। किनभने अब यो देशको लागि चाहिँ खाँचो छ, अब हामी जस्तो जोडिनुलाई एकदम खाँचो छ, श्रमदाताहरू जोडिनलाई चाहिँ खाँचो छ, देशले बोलाइसकेको छ, देशको खाँचो छ। अब देशलाई चाहिँ हामी जस्तो मान्छेहरूको चाहिँ अब भनौँ न, अब एउटा भ्रष्टाचार नगर्ने दुधले नुहाएको भनेको चाहिँ के अरे एउटा हर्का साम्पाङभन्दा अरू म कोही पनि देख्दिनँ होइन। जति चाहिँ हामीले बालेन शाहमाथि पनि आशा गरेको थियौँ, तर ऊ चाहिँ एकदम नै भित्रभित्र के निक्ल्यो के निक्ल्यो है। त्यस कारणले गर्दाखेरि म पनि पार्टी प्रवेश भइसकेको छु। अब हर्का साम्पाङलाई चाहिँ यो देश चलाउने सम्म चाहिँ हामीले ल्याउनु पर्छ र ल्याउनै पर्ने हो र म पनि ल्याउन चाहन्छु र उहाँको सपोर्टमा एकदम सदाबर रहनेछु। तर उहाँले यदि गल्ती गर्यो भनेदेखि खबरदारी चाहिँ गर्नेछु है त। र सम्पूर्ण साथीहरूलाई यसो भन्दै बिदाई हुन चाहन्छु। कुनै गल्ती भएकोमा माफ गरिदिनु होला। धन्यवाद।
धन्यवाद हाम्रो सीता नानाज्यूलाई। सीता नानाज्यूले यत्तिकै हामीले मनका धनी, धनका धनी, समाजसेवी अग्रज हाम्रो श्रमदाता सीता नानाज्यूबाट 30,260 सहयोग गरेर हाम्रो हर्क साम्पाङ ए रेभोल्युसन काठमाडौँ टिमलाई र हाम्रो श्रम संस्कृति पार्टीको कार्यालय स्थापना गर्नको लागि सहयोग गरिदिनु भएकोमा हार्दिक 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 धन्यवाद दिँदै उहाँलाई हर्क साम्पाङ ए रेभोल्युसन टिम काठमाडौँ उपत्यका परिवारले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खोइ ताली।
हाम्रो यस देउसे भैली कार्यक्रमका आयोजक टिम लगायत सबैले हामीलाई यहाँ स्वागत गरिदिनु भएकोमा हाम्रो समाजसेवी, हाम्रो श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता सीता शेर्पाज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामीले आज यो देउसे भरे कार्यक्रम मात्रै होइन, मुलुकमा अब देश र माटोलाई माया गर्ने मान्छेहरू सङ्गठित हुनुपर्छ भन्ने एउटा सन्देशमूलक कार्यक्रम पनि लिएर आएका हौँ।
आदरणीय साथीहरू, साथै हाम्रो सीता शेर्पा दिदीलाई जसरी अहिले सामाजिक रूपमा उहाँले थुप्रै सहयोगहरू गर्दै सामाजिक अभियन्ताको एउटा नाम स्थापित गर्नुभएको छ, उहाँका सम्पूर्ण परिवार लगायत आफन्तहरूमा विशेष 2082 सालको यस बलिहाङ तथा तिहारको शुभकामना व्यक्त गर्न चाहन्छौँ। आउने दिनमा पनि यसै गरी हाम्रो सीता शेर्पा दिदीको चाहिँ सामाजिक कार्यहरू, सामाजिक अभियान जो उहाँको चाहिँ तीव्र रूपमा एकदम उहाँले गरिरहनु भएको छ, यी कार्यहरू सामाजिक गर्ने कार्यहरू नितान्तै सधैँभरि गरिरहने अवसर मिलोस् र सम्पूर्ण सीता शेर्पा दिदीको परिवारमा सुस्वास्थ्यको कामना गर्दै सम्पूर्ण कुरोको चाहिँ कामना लाभ, सबै कुरो चाहिँ लाभ प्राप्त होस् भन्दै आज यस श्रम संस्कृति पार्टी यानि कि हर्क साम्पाङ टिमको देउसे भैलो कार्यक्रमका सम्पूर्ण टिमहरू आज यही समय फेरि बिदा माग्न चाहन्छौँ। धन्यवाद। जय देश, जय माटो।
ईश्वरी शेर्पाजीले हामीलाई रु 10,055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हामी हर्क साम्पाङ रेभोल्युसन टिम भ्यालीबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। झिलिमिली झिलिमिली एक एकको झिलिमिली यसै घरमा ए लक्ष्मीले ए बासैमा गरून्, ए सरस्वतीले ए ज्ञानमा दिउन्, ए यसै घरका ए माता र पिता ए लाला र बाला ए परिवार सधैँ ए सधैँमा भरि ए स्वास्थ्यमा रहुन्।